Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
कचन कबल गाउँपालिका 5 पाठामारीकी 17 वर्षीय अञ्जली गणेश बिहानै बगान जाने भएकाले आमा वैशाखी देवीले सधैँ 6 बजेभित्र खाना पकाइसक्थिन्। गत शुक्रबार पनि वैशाखीले अञ्जलीलाई खाना पकाएर खुवाइन् अनि टिफिन बक्समा दिउँसोको लागि खाजा पनि राखिदिन्। अञ्जली खाजा बोकेर नजिकैको सुनकोशी चिया बगानतिर लागिन्। शुक्रबार साँझ उनका सङ्गीहरू पनि आए, तर उनले चाहिँ घर नआउने खबर पठाइन्। त्यो रात उनी सानीमा तारा गणेशको घरमै बसिन्। ऊ फोन बग्दिन थिए, त्यही भएर छिमेकी साथीलाई घर नआउने खबर पठाएकी थिए। आमा वैशाखी देवीले भनिन्, उसँगको अन्तिम भेट त्यही नै थियो। परिवारका अनुसार अलि अन्तर्मुखी स्वभाव थियो उनको। बिहिबार बेलुका र शुक्रबार बिहान पनि उनीसँग वैशाखी देवीको खासै कुरा भएन। शुक्रबार घरबाट सकुशल हिँडेकी छोरी आइतबार बिहान झुन्डिएको खबर वैशाखीलाई सपना जस्तो लागेको छ। सपना जस्तो लागेको छ। भावविह्वल हुँदै उनले भनेकी छन्, छोरी बगानबाट फर्किँदै होली झैँ लागिरहेको छ। उनका बुवा पुवालु र दाजु सिक्किमको गान्तोकमा मजदुरी गर्थे। आइतबार बिहान 10 बजेतिर छोरीको मृत्युको खबर सुनेपछि आत्तिँदै उनी राति नै घर आइपुगे। बगानमा काम गरेर घर चलाउन सहयोग गर्दै आएकी थिए। पौवाले भनेका छन्, वज्रपात नै भयो। अञ्जली जेठी छोरी हुन्। उनका दाजु एक भाइ र एक बहिनी रहेका छन्। अञ्जली सानिमाको घरबाट शनिबार घर फर्कने कुरा थियो, तर सानिमाकी जेठाजुकी छोरी करिना र अर्की सङ्गी कल्पनासँगको भेटपछि घर जाने योजना रोकियो। कल्पना र करिनासँग मोबाइल फोन पनि थियो। तिनै किशोरीले शनिबार बिदा मनाउने निर्णय गर्यो। मैले खुरुक्क घर जानु भनेर धान रोप्न हिँडिहाले। सानीमा ताराले भनिन्, म धान रोप्न हिँडेपछि तिनटी भेला भएर घुम्न हिँडेछन्। परिवारका अन्य अञ्जली फोटो खिच्न भनेपछि हुरुक्क हुन्थिन्। गत वर्ष तिनै बनियानी बजारको एउटा स्टुडियोमा सामूहिक तस्बिर खिचेका थिए। शनिबार पनि फोटो खिच्न पाउने लालसाले उनी घर फर्किनुको साटो सङ्गीको साथ लागेर गएकी थिइन्। उनीहरू घरबाट निस्किँदा करिब 12 बजेको थियो। घरबाट निस्केपछि उनीहरू रातिसम्म बेपत्ता भए। रातिसम्म नफर्किएपछि सबैका परिवारले खोजबिन गरे तर भेटेनन्। रातको समय, त्यसमाथि आरी घोप्टे पानी परेका बेला हराएका छोरी खोज्न कठिन थियो। श्रमिकले नै सुनकोशी चिया बगान नजिकै बाहिरको रुखमा तिनै जनालाई झुन्डिएको शव फेला पारेका थिए। पहिलो पटक शव देख्ने श्रमिक त बेहोस नै भएका थिए। त्यसपछि अर्का व्यक्तिले परिवार र प्रहरीमा घटनाबारे जानकारी गराएका हुन्। घटनास्थल भारतसँग सिमाना नजिकै हो। प्रहरीका अनुसार ती मध्ये एक किशोरीको फोनमा केही समय अघि भारतीय नम्बरमा सम्पर्क भएको देखिएको छ। पाठामारी प्रहरी चौकीका इन्चार्ज असै भरत कोइरालाले घटना रहस्यमय देखिएको बताएका छन्। ज्यादै अप्ठ्यारो ठाउँमा उनीहरूको शव भेटिएको छ। कसरी त्यहाँ उनीहरू झुन्डिन गए होलान् भन्ने आशंका उत्पन्न भएको छ, असै कोइरालाले भनेका छन्। स्थानीय बासिन्दा पनि घटना हत्या भएको हुन सक्ने बताएका छन्। सीमावर्ती क्षेत्रमा भएको यो घटनामा भारतीयहरूको संलग्नता पनि हुन सक्ने आशंका गरिएको छ। राप्रपाका कचन कबल गाउँपालिका सभापति इन्द्र कुमार गणेशले हत्यापछि झुन्डाइएको हुन सक्ने बताएका छन्। यस्तो अप्ठ्यारो ठाउँमा तीन तीन जना मान्छे झुन्डिए भन्ने पत्याउन सकिने अवस्था रहेको छैन। प्रहरी भने पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप जानकारी प्राप्त हुने बताएको छ। कुनै चोटपटक वा निलडाम केही छैन। जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकले भनेका छन्, हत्या भएको दावी गर्ने कुनै आधार रहेको छैन। यद्यपि पोस्टमार्टम रिपोर्ट आएपछि धेरै कुरा प्रश्न हुनेछ। आइतबार नै तिनैजनाको अन्त्येष्टि भएको परिवारजनले जनाएको छ। यसैबीच एउटै रुखमा तीन किशोरी एकै पटक किन झुन्डिए भन्दै नेपाल प्रहरी अनुसन्धानमा जुटेको छ। झापाको कचन कबल गाउँपालिका 5 स्थित दल्ले गाउँ नजिकैको सुनकोशी चिया बगानसँगै बगेको झिङ्गे खोला किनार स्थित बयरको रुखमा सोही ठाउँमा पञ्चम गणेशकी 16 वर्षीय छोरी करिना, पुवालु गणेशकी 17 वर्षीय छोरी अञ्जली र बिरबल गणेशकी 17 वर्षीय छोरी कल्पना कुमारी आइतबार बिहान 7:30 बजे झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। एकै परिवारका नभई अलग अलग परिवारका तीनजना किशोरी एकै पटक जीवन त्याग्ने बारे कसरी सहमति जुटाए होलान् भन्ने भन्दै प्रहरी र स्थानीय पनि आश्चर्यचकित परेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक डीएसपी बसन्त पाठकले बताएका छन्। घटनास्थलमा मेरै नेतृत्वमा टोली पुगेर सबै कुराकानी र कानुनी प्रक्रिया गरी शवलाई रुख निकालेर शव परीक्षणका लागि बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएका छौं। डीएसपी पाठकले भनेका छन्, ती किशोरीहरूको शवको पोस्टमार्टम गरी परिवारलाई आइतबार राति नै शव जिम्मा लगाइसकेका छौं। धरानबाट पोस्टमार्टमको आधिकारिक रिपोर्ट भने नपाएको प्रहरीले बताएको छ। शवहरूको पोस्टमार्टम गर्ने चिकित्सकहरूलाई सम्पर्क गर्दा आत्महत्या बाहेक अन्य कुनै कारण देखा नपरेको जानकारी प्राप्त भएको छ। उनले भनेका छन्, आत्महत्याको कारण खोज्न 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको आरआईटी प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय बनियाटी टोली आइतबारदेखि नै खटिएको छ। घटनाको प्रकृति हेर्दा अनौठो रहेको छ। सायद नेपालमै यस्तो घटना पहिलो हुनुपर्छ। घटनास्थलको विषयवस्तु र पोस्टमार्टम रिपोर्ट बुझ्दा अहिलेसम्म ठोस प्रमाण भने फेला नपरेको उनले जानकारी दिएका छन्। उनले भनेका छन्, ती किशोरीसँग काम गर्ने अन्य महिला मजदुरसँग पनि प्रहरीले सोधपुछ गरिरहेको छ। यता तिनै किशोरीको छुट्टा छुट्टै समयमा दाह संस्कार गरिएको छ। सोमबार राति 1 बजे धरानबाट तिनैजनाको शव आएको थियो। अञ्जलीको दाह संस्कार मेची नदी किनारमा राति नै गरिएको थियो। करिना र कल्पनाको झिङ्गा खोला किनारमा सोमबार बिहान अलग अलग समयमा गरिएको गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टले जानकारी दिएका छन्। अञ्जलीको क्रियामा उनका दाजु धर्मेन्द्र गणेश, कल्पनाको क्रियामा उनका दाजु कुमार गणेश र करिनाको क्रियामा उनका बुवा पुवालु गणेश बसेका छन्। तिनै किशोरीका परिवार अत्यन्त गरिब समुदायको रहेका छन्। ती परिवारलाई क्रिया गर्ने खर्च भने अभाव परिरहेको छ। देखा परिरहेको अभावमा गाउँपालिकाले सोमबार ती परिवारहरूको घरमै पुगेर एक एक बोरा चामल, 2-2 केजी दाल र नुन तथा तेल दिएको गाउँपालिकाका उपाध्यक्ष भट्टराईले बताएका छन्। सब पोस्टमार्टमका लागि धरान पठाएको 3वटा गाडीको खर्च गाउँपालिकाले बेहोरेको बताउँदै उनले भनेका छन्, छिट्टै ती परिवारलाई गाउँपालिकाले उचित नगद हस्तान्तरण गर्नेछ। यसरी विपन्न आदिवासी परिवारका तिनैजना किशोरी चिया बगानका श्रमिक रहेका हुन्। शनिबार दिउँसोदेखि हिँडेका उनीहरू आफैले काम गर्ने बगान नजिकै बयरको रुखको हाँगामा झुन्डिएको अवस्थामा फेला परेका थिए। प्रहरीका अनुसार घटनास्थल भारतको सीमा नजिकै पर्छ। 3 जना मध्ये एक किशोरीको फोनमा केही समय अगाडि भारतीय नम्बरको सम्पर्क भएको पनि देखिएको छ। पाठामारी प्रहरी चौकीका असै भरत कोइरालाले घटना रहस्यमय बताएका छन्। विकट र अप्ठ्यारो ठाउँमा उनीहरूको शव भेटिनु र यसरी फोनमा भारतीय नम्बरबाट पनि फोन आउनुले उनीहरूले झुन्डिएर आत्महत्या गरे होलान् भन्ने आशंकालाई अन्यत्र मोड्न बाध्य पारेको उनले बताएका छन्। स्थानीय बासिन्दा पनि किशोरीको आत्महत्या गरेको मान्न तयार छैनन्। उनीहरूको हत्या भएको हुन सक्ने उनीहरूको भनाइरहेको छ। सीमावर्ती क्षेत्रमा भएको यो घटनामा भारतीयहरूको संलग्नता हुन सक्ने उनीहरूको आशंका रहेको छ। उनीहरूको पोस्टमार्टम रिपोर्ट भने आएको छैन। रिपोर्ट आएपछि मात्रै थप कुरा जानकारी हुने प्रहरीको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले भने उनीहरूको शरीरमा चोटपटक वा निलडाम केही नदेखिएकाले हत्या नै भएको दावी गर्ने कुनै आधार नभएको बताएका छन्।